यसरी बसेर जानु। दामी।
बसाइ गर्नु
हाम्रो लाक्पा बहिनी हुनुहुन्छ, हाम्रो गुरुजी भाइ हुनुहुन्छ यहाँ। अब हामी लाग्यौँ है। कविता, मास्क चाहिँ किन लगाउँछ?
हजुर। ए हस्,
जहिले मास्क लगाउँछन् हौ।
निकाल्नु हस्।
अरू पछाडि सबैजना हुनुहुन्छ। हामी भने चाहिँ अब लाग्यौँ। यस्तो फुल है, दामी देख्ने रहेछ। कसै कसै मान्छे टाउको दुख्दैछ, क्या गर्नु त्यहाँ
नयाँ हो कोही।
नसुत।
सीतामा बोकेर आउनु रहेछ।
अप्ठ्यारो भएको छ, सुत्ने भए यतापट्टि आऊ। कविता, कहाँ गएको जस्तो भएको छैन?
कविता भन्ने बित्तिकै मार्क्स निकालिहालेँ क्या मैले फेरि।
कविताले हँसायो यहाँ। अर्को हाम्रो भाउजू पनि आइसक्नु भयो। Thank you भाउजू।
हाँस्नु भयो मरिन्जेल।
छुर्पी। चन्द्रगिरीको उकालो लाग्यो है। अब गाडीको बाटोको हामी चन्द्रगिरी केबल कारहरू टर्किँदै है। ओहो, अगाडि एउटा गाडी गइरहेछन्, हामी पछाडि भयौँ। केही छैन, हाम्रो मिलन भाइ कहाँ गयो? उसलाई चाहिँ पछाडि पर्न मन लाग्दैन रहेछ, जितिसक्यो भन्दैछ। जितो जितो टप्पो।
जितो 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 जितो।
चन्द्रगिरीको है बाटो चाहिँ लास्टै खतरा रहेछ। My God. ल पनि हामी जाँदैछौँ। त्यतिकै एडभेन्चर त होइन कि के हो?
यस, हो, त्यस्तै त्यही
होइन कविता?
हो।
यत्तिकै एडभेन्चर भन्छ नि त।
अब ब्याग सार्नु भएको गाडी आउँदैछ उता। त्यो चाहिँ लास्टै अप्ठ्यारो रहेछ। हरे कृष्ण।
रामेछापबाट लिएर आउने क्या
औ परे हामी हो भने म्युजिक बन्द भयो भने बोल्न पाउँदैन। वाउ, ल वाउ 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 भन।
उता हिमाल देख्न थाल्यो।
हो साँच्चै असम आएको छ सिन त।
चिप्लो।
एकदम सफा सफा छ यहाँ चाहिँ। हामी आएको तर गीत बजेन, केही पनि बोलेको पनि सुनिँदैन। तर ठाउँ सफा भनेर कहाँ आयो थाहा छैन।
आयो आयो ऊ आयो।
चित्लाङ रहेछ, थाहा नौ चित्लाङ अरे यो।
काउली रहेछ नि हेर त, होइन?
अब काउली अरे काउली
काउली काउली।
चित्लाङको घरतिर गाडीले
गर्नु हो। दुइटै हाँस्नेलाई निकाल्नु पर्यो क्या त्यो।
एउटा कुरा छ क्या, एउटा
खुट्टामा तेल लगाइदिएको होला।
हेरेकै छैन। फाइनली हामी चाहिँ भेडा फार्म आइपुग्यौँ। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ हो। आए जस्तो लाग्यो नि।
मैले भनिनँ अघि।
यहाँ अघिदेखि स्विजरल्यान्ड भन्दैछ यिनले, ओ कहाँ पो भन्दैछ यहाँनिर। तिम्रो नानी स्विजरल्यान्ड आए जस्तो लाग्यो?
कहाँ पो भन्ने के अरे?
होला भाउजू, गएको त छैन। के खानु भएको थियो?
पानी। म त अस्ति मात्रै घर आएको भन्दै।
म त स्प्राइट भनेको त।
पानी हो।
खै छाता ल्याउनु भयो? ल यता आज त धेरैजना छौँ हामीहरू, दुई गाडी। हाम्रो भाउजू पनि नयाँ हाइकर हुनुहुन्छ अहिले उहाँ।
म मात्र नयाँ होला
होइन कति हुन्छ भाउजू, त्यस्तो उयो हुँदैन, सबै नयाँ हो।
कविता पनि आउँछु भन्दै थियो र उयो गरेको त लास्टमा भयो अरे, प्याक भयो।
नमस्ते योकेल भाइ।
पानी लिनु है मजाले।
हस् हस् हुन्छ।
आरामै हुनुहुन्छ?
एकदम आरामै हजुर। सुरुमा भेडा फार्ममा आइपुगेछ क्या है?
सुरुमा यहाँदेखि।
अनि अहिले चाहिँ हामी हाम्रो एस्टिमेटेड टाइमभन्दा आधी घन्टा जति थोरै ढिलो भएको हो कि भन्ने मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ इन जेनरल हामीले थोरै हाइक स्टार्ट गरिसकेपछि स्न्याक ब्रेकको लागि टाइम दिने गर्थ्यौँ, तर आज चाहिँ टाइम भइसकेको भएको हुनाले हामी यहाँबाट गएर थोरै त्यहाँ डाँडामा गएर त्यो शीतल
ब्युटिफुल हाइकर्सहरू आऊ ब्युटिफुल परेर अब चाहिँ सबजना लाग्यो है फार्म, भेडा फार्म के के फार्म हो। अब सबैजना आउनुहुँदैछ उता पछाडि। आज कविता अगाडि अगाडि हिँडिरहेछ। ल आज भेडा फार्म पनि आयो, राम्रो रहेछ हेर्नलाई चाहिँ सिनेरी एकदम। भेडा चाहिँ चरेको रहेछ यहाँनिर।
कुलेखानी ड्याम तल चाहिँ ड्याम ऊ रहेछ। जानुभएको?
भेडा फार्मको भेडा हेरौँ।
भेडा चढाउमा भेडा निस्क्यो। भोक लागिसक्यो उहाँ, ऊ नै सिद्धिएन।
अब कहाँ रोकिन्छ गाडी?
उहाँ तल पुगिसकेको एउटा ग्रुप हाम्रै हो। कहाँ खाजा खाने यतै होइन र?
अन्न खानु ल, अब एकैचोटि पुगेपछि मात्रै पर्दैन। खाजा खानु चाहिँ हजुर।
ब्रेक टाइम एकछिन हाम्रो।
उता दाजु
आउँदैन यो।
शनिबार बिदा छ। होइन,
हो 10 मिनट हो।
अब ब्रेक अब के
आउनु है।
हामी त सुरु गऱ्यौँ। आज चाहिँ लन्च ब्रेक गरे जस्तै लाग्यो। आउनु। यस्तो हेभेनली प्लेस छ, के भन्नु र, बखानै गर्न सकिएन है। कस्तो लाग्यो?
अझ उता त हेर्नु न, उता
उता झन् यस्तो छ।
टी सर्ट खोज्छ त यहाँ कालो देख्छु नि यहाँभित्र टी सर्टभित्र कि अन्त यहीँनिर खाइदिएछ क्या।
खोल्नु न। यता हट्नु न बाबा एकछिन।
भाउजू खाने भनेको होइन? दुनोट छैन। दुनोट त्यहाँ देख्दैछु त। होइन। ए होस् धन्यवाद।
कति रमाइलो छ हाम्रो आजको यो हाइक। यस्तो घाम भए पनि घामलाई हामी टलरेट गर्न सकिरहेछौँ आज। सिनेरी हेऱ्यो भने त्यस्तै छ। बारीमा खन्नु पर्दा त।
ब्रेक भयो सिद्धाएर टी ब्रेक, अब हिँड्यो लाग्यो मोहिनी झरना। मोहिनी झरना कि मोहनी झरना हो?
मोहिनी।
मोहिनी।
चिप्लो चिप्लो रहेछ जुत्ता चाहिँ, झन्डै झन्डै कस्तो हुन्छ।
माथि त सबै आज कति 37 को ग्रुप छ हैन? ए 67 प्लस 4, 67 प्लस 4 चाहिँ गाइड हुनुहुन्छ भनेपछि 71 जना हैन?
सबजना के अरे बहिनीहरू नै हुन्छ, सबजना सम्झिने मान्छे तिमीहरू जस्तो हो र।
उसले बिहा गरेको पनि जेठाजुको बहिनीहरू। बहिनी देख्नै हुन्न।
आधीभन्दा धेरै त झरिसक्नु भएछ तल है।
अघि झन्डै म पुगिहालेँ दाइ आफै एकैचोटि।
यो ड्याम हो यो। अनि फेरि
अब को हाँस्नु भएको त्यसरी?
ओ
त्यसरी होइन के?
एकैचोटि तल यो पातको सुकेको त्यो त यस्तो चिप्लिँदो रहेछ यो त।
के भयो? जुगा?
कसरी पस्छ?
अनि केले फाल्नु छ जुगा त हातै
खै कता फाल्यो? होइन सरसरी रोक्यो भने आउनु हो कि?
त्यो क्यामेराबाट खोज्नु त जुगा कहाँ छ?
फोनको क्यामेराले चाहिँ हुन्छ, यसले त।
यो कहाँ गयो हौ फेरि? किन आएको?
जोडले लड्नु भयो नि, लड्ने मान्छेलाई कति गाह्रो भयो।
लड्नु भयो दाइ, लड्नु भयो। त्यहीँदेखि हिँडेर जाने हो दाइ।
अरू पछाडि छ नि लास्टको ग्रुप।
बजार यो हो, त्यहाँबाट क्रस गरेर त्यो नहर जस्तो।
यो ओह्रालो तल झरेर ऊ त्यो कहाँ झोलुङ्गे पुल पुरी छेकिएको रहेछ। हेर त्यो उको त तार त भुइँमै सटिएको रहेछ त। हेत डेन्जर पो रहेछ त। ए ऊ रहेछ। हेत डेन्जर डेन्जर चिप्लो बाटो।
त्यही भनेको अस्ति त धेरै नै थियो।
एक ठाउँ चाहिँ डेन्जर बाटो छ भन्थ्यो,
तपाईँ यताबाट आएको, तपाईँ यताबाट आएको भयो भने नि धेरै ओह्रालो रहेछ।
लड्ने सजिलो।
यता पनि पल्टिनु।
पल्ट्यो भने बुल्टुङ बुल्टुङ तलतिर पनि जान्छ फेरि।
तल एकैचोटि
ऊ तल खोलामै खोला छ।
दुई डेन्जर रहेछ। मर्सिडी चाहिने रहेछ।
अर्कोपट्टि लट्ठी टेक न श्री, अर्को हौ त्यतापट्टि।
यतातिर आउनु। यहाँ झन् त्यति
यता अलिक उयो रहेछ हौ सजिलो।
तपाईँको जुत्ता एकदम जोगाउनु है बाबा, यस्तो ग्रिपवाला त उ गर्नु खोज्दैछ।
अँ है, यहाँ चाहिँ चिप्लो रहेछ है।
यताबाट चाहिँ घुमेर आउनु अलिक सजिलो छ,
तर त्यो हातमा मोबाइल नै एकदम ऊ छ है, यताबाट स्टिप छ, यताबाट कताबाट आउनु?
उताबाट आउनु, यताबाट बाटो खत्तम छ।
अलिक अलिक यताबाट ऊ छ। ओहो डेन्जर बाटो रहेछ यो चाहिँ, ओह्रालो
भाइ
हाम्रो हो कि होइन लास्ट
हाम्रो होइन, हाम्रो यता फोटो खिच्नु न जुम गरेर।
हेर्नु त हो
तपाईँ त्यहाँ बस्नु।
ठाडै उकालो
के उ छ भनेको मैले उकालो
उकालो।
ऊ त्यो डिलमा फोटो खिचौँ ल, हिँड दाइलाई मोबाइल दिएर।
यहाँ फोटो फोटो नबनाए ठाउँमा
ए केही हुन्न, यस्तो ठाउँ फेरि आइन्छ त, कहिले आइन्छ कहिले आउनु त आयो र।
यसरी हिँडेर चाहिँ होइन, गाडीमा चाहिँ यहाँ आइन्छ गएर।
ऊ माथि टोपी झर्ने भिरबाट झरेको। अब
अब खिच्दैन, हौतादेखि गोप्रोदेखि पछाडि यस्तो टाउकोदेखि हल्का लेखेको
हामी अब तल ड्याममा झर्दैछौँ। ड्याम घटेको हो क्या हो पहिलेभन्दा?
कुलेखानी ड्याम भयो।
कुलेखानी ड्याम हो यो, घटेको छ क्या हो यो? घटेको घटेको जस्तो लाग्यो पानी कि।
हजुर ए मार्को चाहिँ होला यो।
ल आइपुग्यो,
अब बल्ल झरो अप्ठ्यारो ओह्रालोबाट। मेरो साथीहरू त माथि नै छ।
ओह्रालो सकियो। गाह्रो भएन ओह्रालोमा?
छैन त्यति छ, गाह्रो त भएको छैन उसलाई चाहिँ
दाइको के हो, भ्लग हो?
हजुर
आज जुत्ताले साह्रै गाह्रो।
गाह्रो भयो क्या हो?
त्यति रहेछ अलिकति त्यो जुत्ताले दुखाएछ कि
ल त त्यो ओह्रालो भएर क्या उकालोमा त अहिले।
ओह्रालो पनि यसले यस्तोमा दुखायो कि दाइ।
ऊ भयो
यहाँ आउनुहोस् न दाइलाई खिच्नु ल, अनि सबै हामी
मोहिनी झर्ना चाहिँ जाँदैछौँ। कुलेखानीको ड्यामको छेउछेउ हिँडिरहेको छौँ। अरू अगाडि गइसक्यो हामी। ए हाम्रो ग्रुपहरू चाहिँ पछाडि, अझै पछाडि पनि हुनुहुन्छ। यहाँ तल चाहिँ ड्याम। अब हामी
मलाई त ब्रिजमा लास्टै डर लाग्छ नि थाहा छैन।
यो ब्रिज झोलुङ्गे पुल हामी चढ्छौँ।
एकदम स्ट्रङ गर्नु पर्यो यार।
अब पुल हामी क्रस गर्ने। यो हल्लिएको तालमा हिँड न अनि पो, अनि त्यो थाहै हुँदैन क्या त्यसो गर्दा।
यस्तो गर्दै हिँड न। ए कान्छी, यस्तो गर्दै हिँड क्या, यस्तो।
हल्ली नै रहेको छु।
किन
किन
उकालो छ जस्तै।
हामी नि बोटिङ गरेर फिल लिगाउँ न। आहा, नजान पाए नि हुने जस्तै भयो।
ल ल जाउँ जाउँ जाउँ। सिसी झन् उ गरेन।
मलाई खिच्दैन न एउटा लाइट पकड।
आशा के यता फर्क,
ल हामी चाहिँ झोलुङ्गे पुल
यता फर्क न, अब पालिसित क्रस हुँदै बस न, क्रस हुँदै दाइ बस्नु। पनि भिडियोमा आउनु पर्यो, पछाडि भएँ क्या, म नि आउनु पर्यो क्या भिडियोमा। दाइले भिडियो खिचिरहनु भएको, म चाहिँ पछाडि जति बेला म पनि आउनु पर्यो
म त आइरहेको छु।
आउनुहुन्छ।
क्या भिडियोमा, म मात्रै छुटिरहेँ क्या। म पनि आउनु पर्यो क्या।
म उता किन्दै आउँछु ल, कस्तो दामी हेर न यता। ल
दामी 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 धेरै दामी। तारा लाउनेहरूबाट नि यस्तो खिच्यो हो।
उकालो देखेर मलाई नङ लाग्छ।
पेट त दुख्दैन, तर यो राम्रो पाकेको छैन रहेछ।
कहिले खाएको छैन तर यो राम्रो चाहिँ गर्छ क्या है।
तपाईँ एक वर्ष भयो दिदी जानुभएको? म यो चप्पल ओर्लिँदाखेरि लाएर आएको।
कस्तो राम्रो चप्पल लगाएको तिमीहरूले?
गङ्गोरो खाँदै, गङ्गोरो
नलौ भने चप्पल
टेस्ट त केही पनि छैन खास है।
गङ्गोरो।
के अरे यसको नाम?
यो लिकेज भयो क्या पानी सानी।
यहाँ क्या उता उताको निकालेर
लु हेर्नु न यता।
गङ्गोरो पुरै पाकेर लट्यो। हजुर खानुहुन्छ भन्दा ए फादा। यहाँ चाहिँ तर यो चाहिँ ढुङ्गा नै हो, त्यहाँ उ रहेछ।
फर्स्ट घर नै उहाँहरूको नेपालमा
यहाँ त एक रातै बसेर
यहाँ चाहिँ नबस्नु भयो।
बसेर जानुपर्ने कि यहाँ त।
के छ?
भिडियो खिच्ने। हजुर दाइ, हजुर।
रेस्ट गरेर अब फेरि लाग्यो मोहिनी झर्ना।
पासाङ्गी बहिनी र मेरो हिँडाइ चाहिँ एउटै छ होला।
किन?
खुट्टा अलिक अप्ठ्यारो गरेर हिँड्दै हुनुहुन्छ, म पनि त्यस्तै हिँड्छु होला।
खुट्टा ऊ गरेछ क्या।
र त मेरो पनि त त्यस्तै त हुन्छ नि।
ल अब उकालो सुरु भयो।
ओह्रालोमा त।
आउँदैछन् अब पारी त्यो घर माथिको घरको छेउमा।
हामी त यहाँनिर हिँड्दै जाँदा ओर्दै जाँदाखेरि खोला पनि रहेछ। यहाँ अब खोला तरेर जानुपर्ने भयो। भरे पानी पऱ्यो भने चाहिँ यो खोला कत्रो हुन्छ थाहा छैन। अहिले चाहिँ हामी जाँदैछौँ। जानेका दिदी, अर्को दुईजना हिँडिहाल्यो। हामी माथि एकजना साथीको चाहिँ मसल्स क्याम्प भएर चाहिँ रुक्नु पर्यो हामी एकछिन। खोला वारी खोला पारी पिपल र बरा। ओइ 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 ओइ।
तिमी हिँड त, दाइलाई मोबाइल दिन्छु, हामी दुईजना तरौँ।
यहाँ ठिक छ त। Stop stop. लाग्यो। ल मोहिनी झर्ना जाने बाटो यो चाहिँ मन्दिर गयो।
फाइनली मोहिनी झरना आयो।
झर्ना आयो। मोहिनी झरनामा यहाँहरूलाई स्वागत छ। मोहिनी झरनामा यहाँहरूलाई स्वागत छ।
ए हामीले अघि देखेँ रातो घरि है। झरना ल देखियो।
झरना देखियो। चिसो पानी खानु पानी हुन्थ्यो यहाँ थियो होला हौ।
स्विमिङ खेल्ने को को है? चेन्जिङ रुम पनि छ क्या अरे नि त, छ रहेछ नि त। ल ल फाइनली झरना आयो है, मोहिनी झरना।
Ticket counter.
लेखाएको त।
फेरि ओह्रालो हुन्छ नि फेरि।
हामी फाइनल्ली मोहिनी झरना आइपुगेका छौँ। हाम्रो टिम, टोटल टिम चाहिँ आज हामी 67जना, 67 पर्सन छौँ। र मोहिनी झरना आइपुग्यो हामी। मोहिनी झरनाको सेकेन्ड, यो सेकेन्ड ताल। फर्स्ट।
अर्कै बाटो आएछ नि त, लामो बाटो। खास आउने यतापट्टिबाट आउने हो, अर्कै बाटो लिएर आउने। त्यो झोलुङ्गे पुल क्रस गरेर सिँढीको बाटो आउने हो क्या। जाँदा त्यताबाट जाने हो।
मोहिनी झरनामा चाहिँ हामी छौँ अहिले।
भयो।
भिडियो चाहिँ बनाइदियो कि बनाइदिएन, तर साह्रै रमाइलो भयो क्या, एकदम रमाइलो भयो।
बनाइदिएको छु ल। अहिले म डुबी डुबी पनि बनाएको छु, तर खुट्टा चाहिँ यस्तो दुख्छ कि। आया। अब चाहिँ हाम्रो लन्च ब्रेक भयो, हामी लुगा सुगा नि फेरिसक्यौँ। यहाँ पनि खेल्ने रहेछ, तर हामी चाहिँ माथि नै खेल्यौँ होइन। लुगा फेरेर यहाँ राम्री राम्री भएर सबैजना अब यहाँनिर चाहिँ खानालाई स्टार्ट। भाइहरू के सल्लाह गर्नुहुँदैछ? अब चाहिँ भने माम खाने हो। यहाँ इर्मला नानीले भाग लाउनु हुँदैछ।
ए लु यहाँ छ, यहाँ सबै
ल हाम्रो भाउजूलाई चाहिँ आज अलिक सन्चो भएन।
जान्छ यहाँ हुन्छ।
अब चाहिँ सबैजना हामी लन्च ब्रेक भयो है हाम्रो।
अलिकति अचार
भान्से हो तपाईँ आज?
यहाँ
भान्से नानी ल मोहिनी झरनामा हाम्रो पिकनिक जस्तै भइरहेछ। खाना खाइसकेपछि यस्तो उकालो उसँग छ, यसरी चाहिँ हिँड्नु पर्यो ओह्रालो। अब झरनालाई बाई बाई। अघि आउँदा उकालो धेरै हुन्छ भनेर उता
अँ यस्तो चढियो नि त, सिधै रहेछ यो। गुड।
अब हामी यहाँ झरेको
अब झऱ्यो, फर्किँदै गयो अब आजको।
हामी चाहिँ के मूर्तिकला हो र हिँड्नु म किनभने के
आउन आउन आऊ आऊ। मूर्तिकला अरे मेकअप सेकअप चाहिँदैन क्या तपाईँहरूको मेकअप।
दाइको रुमाल भाउजूलाई मन पर्यो। अहिले अरू त होइन त्यो न न न ऊ
आज दाइले गाली खाएको खाइ बिचरा,
सुनेको भए त भइहाल्यो।
बिचरा सुनेकै छैन रहेछ। घाँटी चिच्याउने गरी दाइ दाइ भनेको छु।
म त त्यो त्यहाँ
अनि हजुरलाई पनि हो क्या, हजुर फोटो दाइ उहाँ देखाइदिनु न, दाइ उहाँ देखाइदिनु न भनेको छु, हुँदैन।
होइन, दाजुले त खिचिदिनु भयो।
अनि हजुरले है, हजुरलाई चाहिँ
अब म त इन्जोय गर्नुभएको होला कराएर भन्दै त्यस्तो। ल जाउँ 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 जाउँ। हाल्ने कि फाल्ने? हाल्ने कि फाल्ने?
छ खाने खान्छ र यहाँ त नि।